यो ग्रे कलरको स्पेस भनेको भेन्ट्रिकलहरू हो है। भेन्ट्रिकल भनेको चाहिँ होलो स्पेस, क्याभिटी जस्तो के, गुफा जस्तो स्पेस हो, जहाँ चाहिँ सिएसएफ प्रड्युस र सिएसएफ स्टोर भएर बस्छ। सिएसएफ स्टोर भएर बस्ने पनि तपाईँले यो चाहिँ ग्रे ग्रे कलरको देख्नुभएको छ नि, यो गुफा जस्तो स्पेस होइन, यो भयो, यो भयो, त्यसपछि यो सबै यो यतापट्टिको चाहिँ स्पाइनल कर्डको चाहिँ वरिपरिको स्पेस भयो। यो सबै के हो त? यो सबैमा के हुन्छ त? सिएसएफ हुन्छ। र सिएसएफ प्रड्युस हुने केमा भन्दाखेरि भेन्ट्रिकल अफ the ब्रेनमा चाहिँ सिएसएफ प्रड्युस भएर प्रड्युस पनि हुन्छ र स्टोर पनि भएर बस्छ है। र तपाईँले साथीहरू सिएसएफ कहाँ पाउँछ भनेर भन्दाखेरि सब आर्किनोइड स्पेस भनेर भन्नुहुन्छ नि त, होइन? सिएसएफ कहाँ पाइन्छ भन्दाखेरि सब आर्किनोइड स्पेस, सब आर्किनोइड स्पेस भनेर तपाईँको जिब्रोमा झुन्डेको टर्म हो, the सब आर्किनोइड स्पेस। त्यो सब आर्किनोइड स्पेस अब कहाँनिर हुन्छ हेर्नु है। The subarachnoid space is the space between arachnoid and pia mater. Arachnoid र पायामिटरको बिचमा त्यो स्पेस चाहिँ के, त्यो स्पेसलाई भन्छ हामीले सब आर्किनोइड स्पेस, जुन चाहिँ के हुन्छ, आर्किनोइड र पायामिटरको बिचमा हुन्छ। र यसमा के पाइन्छ त भन्दा सिएसएफ पाइन्छ है। यो पिक्चर जुन देख्नु भएको छ साथीहरू, यसमा यो येल्लो जुन देख्नु भएको छ, यो येल्लो भनेको चाहिँ स्पाइनल कर्ड हो, हाम्रो रिडको हड्डी हो, स्पाइनल कर्ड हो। अब यसमा जुन यो ब्लू कलरको देख्नुभएको छ, यो ब्लू कलरको भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ सिएसएफ फ्लुइड हो है। र यतापट्टिको चाहिँ यो जुन छ, यसको चाहिँ यो भएको चाहिँ पायामिटर भयो, ब्रेनको भाग के पायामिटर भयो। अनि यो मेम्ब्रेन भनेको चाहिँ आर्किनोइड मेम्ब्रेन भयो। र पायामिटर र यो आर्किनोइडको बिचमा चाहिँ के हुन्छ त? सिएसएफ फ्लो हुन्छ। आर्किनोइड र पायामिटरको बिचमा चाहिँ के हुन्छ त? सिएसएफ फ्लो हुन्छ है। तपाईँलाई बेसिक इन्फर्मेसन है। इक्जाममा फेरि तपाईँलाई यस्तो यो बनाउन आउँदैन है। त्यो इक्जाममा चाहिँ तपाईँलाई भेन्ट्रिकलको पिक्चर बनाउनुहोस् अथवा ब्रेनको पिक्चर बनाउनुहोस् भनेर इक्जाममा चाहिँ आउँदैन। इक्जाममा तपाईँलाई आउने कुराहरू चाहिँ आउने भनेको चाहिँ कहाँबाट सिएसएफ निकाल्नुहुन्छ है। तपाईँको चाहिँ एकदमै थाहा भएको कुरा, सिएसएफ कहाँ निकालिन्छ त? L3 र L4 भर्टिब्राको बिचबाट निकालिन्छ, थाहा भएको कुरा हो नि त, होइन? L3 र L4को बिचबाट चाहिँ सिएसएफ निकालिन्छ होइन। यस्तो कुराहरू चाहिँ इक्जाममा सोध्छ है। Okay, now CSF is the ultra filtrate of plasma form in the ventricles. Ventricles भनेको गुफा जस्तो ठाउँ है, क्याभिटिजहरूको भेन्ट्रिकल, ब्रेनमा हुने क्याभिटिजलाई हामीले भेन्ट्रिकल्सहरू भन्छ है, अफ the brain. CSF कहाँ प्रड्युस हुन्छ त भन्दाखेरि ब्रेनमा भएको भेन्ट्रिकल्समा प्रड्युस हुन्छ। त्यो भेन्ट्रिकल्समा नि अझै तपाईँको चाहिँ कोराइड प्लक्सेस भन्ने हुन्छ के, कोराइड प्लक्सेस, भेन्ट्रिकल्स पनि कोराइड प्लक्सेस हुन्छ, जुन भनेको चाहिँ a network of capillaries and ependymal सेल्सहरू, a network of capillaries and ependymal सेल्सहरूको network हो यो कोराइड प्लक्सेस भन्ने हो। यो कोराइड प्लक्सेसमा चाहिँ सिएसएफ प्रड्युस हुन्छ है। भेन्ट्रिकल्समा नि के हुन्छ त? कोराइड प्लक्सेसहरू हुन्छ भेन्ट्रिकल्सभित्र पनि होइन। र त्यो भेन्ट्रिकल्सभित्र भएको कोराइड प्लक्सेसलाई हामीले के पनि भनिन्छ भन्दाखेरि त्यसलाई network of capillaries and ependymal cells पनि भनिन्छ, जसले चाहिँ सिएसएफ प्रड्युस गर्ने र सिएसएफलाई स्टोर गरेर राख्ने काम गर्छ। ओके साथीहरू, ल तपाईँलाई एमसिक्यूमा आयो यो टर्म चाहिँ तपाईँहरू नभुल्नु होला। सिएसएफ प्रड्युस गर्ने केले भन्दाखेरि कोराइड प्लक्सेसले सिएसएफ प्रड्युस र स्टोर गर्छ भन्ने टर्म चाहिँ भेरी भेरी इम्पोर्टेन्ट है। ब्लड ब्रेन ब्यारियर, BBB भनेको चाहिँ ब्लड ब्रेन ब्यारियर हो। It is a selective semi permeable membrane between blood and brain. Blood र ब्रेनको बिचको चाहिँ एउटा लेयर भनेको चाहिँ यो ब्लड ब्रेन ब्यारियर हो। यो एउटा चाहिँ सेलेक्टिभ सेमी पर्मिएबल मेम्ब्रेन हो। This is a membrane है। ब्लडमा भएको कुराहरू चाहिँ ब्रेनमा जान नदिने र ब्रेनमा भएको कन्टेन्टहरू चाहिँ ब्लडमा जान नदिने चाहिँ एउटा मेम्ब्रेनले काम गर्छ। त्यो मेम्ब्रेन भनेको के हो त? ब्लड ब्रेन ब्यारियर हो। Okay, collection of CSF. CSF collection हामीले कति एमएल गर्छौँ भन्दाखेरि 3देखि 5 एमएल सिएसएफ कलेक्सन गरिन्छ L3 र L4 भर्टिब्राबाट इन केस अफ अडल्ट। अडल्टमा चाहिँ L3 र L4 भर्टिब्राबाट गरिन्छ भने बच्चाहरूमा है, बच्चाहरूमा चाहिँ L4 र L5। This one is very important है। L3 र L4को बिचबाट गर्ने भनेको चाहिँ वयस्कमा, अडल्टमा हुने। बच्चामा के हुन्छ त भन्दाखेरि L4 र L5 पोजिसनकोबाट हामीले लम्बर पङ्क्चर विधिबाट चाहिँ सिएसएफ कलेक्सन गरिन्छ। सिएसएफ कलेक्सन गर्ने विधिलाई साथीहरू, गर्ने प्रोसेसलाई साथीहरू हामीले के भनिन्छ त?
Lumbar puncture.
Lumbar puncture. यो इम्पोर्टेन्ट भयो। त्यसपछि L3 र L4 important भयो र बच्चाहरूमा चाहिँ L4 र L5 चाहिँ इम्पोर्टेन्ट भयो है त। Now function of CSF. CSF को फङ्सन के के छ भने CSF it's acts as a बफरको रूपमा काम गर्छ। यसले फिजिकल चाहिँ सपोर्ट र प्रोटेक्सन दिने काम गर्छ सिएसएफ फ्लुइडले चाहिँ होइन। त्यसै गरी यसले न्युट्रिसन्सहरूलाई सप्लाई गर्ने काम गर्छ to the tissues and removal of West. Supply न्युट्रिसन्सहरू पनि सप्लाई गर्ने काम गर्छ र वेस्टहरूलाई नि यसले चाहिँ बाहिर निकाल्ने काम गर्छ र यसले चाहिँ इन्ट्रा सर्भिकल र एक्स्ट्रा सर्भिकल ट्रान्सपोर्टको रूपमा नि काम गर्छ। These are the functions of CSF. 1, 2, 3, 4 छ। तपाईँलाई इक्जाममा "What are the functions of CSF" भनेर सोध्दैन र कहिले कहिले चाहिँ तर दिएका मध्ये सिएसएफको फङ्सन कुन कुन हो भनेर तपाईँलाई एमसिक्यूमा सोध्न सक्छ। तपाईँले चारवटा फङ्सन चाहिँ याद गर्नु होला है। यहाँ दिएको पोइन्टहरू सबै एमसिक्यूलाई चाहिँ भेरी भेरी इम्पोर्टेन्ट छ। सबै यहाँ जति पनि टिक लागेको छ, सबै एमसिक्युजहरूलाई चाहिँ इम्पोर्टेन्ट कुराहरू छ। जस्तै कि टोटल भल्युम अफ सिएसएफ अडल्टमा चाहिँ कति हुन्छ भन्दाखेरि 150 एमएल चाहिँ सिएसएफ हुन्छ। र यो 150 एमएल सिएसएफ कहाँ कहाँ हुन्छ भन्दाखेरि 25 एमएल चाहिँ भेन्ट्रिकलमा हुन्छ होइन, र 125 एमएल चाहिँ सब आर्किनोइड स्पेसमा हुन्छ। ओके, सब आर्किनोइड स्पेस अघि तपाईँलाई मैले देखाएको थिएँ नि, निलो खालको चाहिँ सबै त्यो निलो खालको सबै के हो त? सब आर्किनोइड स्पेस हो। ओके, त्यसमा चाहिँ 125 एमएल हुन्छ र भेन्ट्रिकलमा चाहिँ 25 एमएल चाहिँ भेन्ट्रिकलमा हुन्छ। साथीहरू, what is ventricle? What is ventricle? एकजनाले भनिदिनुहोस् त। यो भेन्ट्रिकल भनेको के हो साथीहरू?
भेन्ट्रिकल भनेको क्याभिटिज।
क्याभिटिजहरू हो है। होलो स्पेसलाई हामीले भेन्ट्रिकल भनेर भनिन्छ है। र न्युनेट्स, भर्खरै जन्मेको बच्चामा 10देखि 60 एमएल चाहिँ सिएसएफ हुन्छ। भर्खरै जन्मेको बच्चामा 10देखि 60 एमएल सिएसएफ हुन्छ। एउटा वयस्क मान्छेमा चाहिँ कति हुन्छ? 150 एमएल सिएसएफ हुन्छ भने भर्खरै जन्मेको बच्चामा चाहिँ 10देखि 60 एमएल मात्रै सिएसएफ प्रड्युस भएको हुन्छ। र एक दिनमा कति एमएल सिएसएफ प्रड्युस भएको हुन्छ? फर्मेसन यहाँ छ, तपाईँले हेर्न सक्नुहुन्छ। 500देखि 600 एमएल पर डे। एक दिनमा चाहिँ 500 एमएलदेखि 600 एमएल सिएसएफ बन्छ, जुन भनेको 0.4 ml per minute। एक मिनटमा चाहिँ 0.4 ml CSF production हुन्छ एक मिनटमा चाहिँ। ओके, र CSF is renewed every 3 to 4 times a day। एक दिनमा चाहिँ त्यो नयाँ सिएसएफ बन्ने जुन प्रोसेस छ, त्यो चाहिँ 3देखि 4 टाइम्स हुन्छ है। 3देखि 4 टाइम्स चाहिँ सिएसएफ बन्ने प्रोसेस हुन्छ एक दिनमा मात्रै। सिएसएफको स्पेसिफिक ग्राभिटी छ 1.003देखि 1.008, यो पनि इम्पोर्टेन्ट छ। त्यसपछि एल्बुमिन र ग्लोबुलिनको रेसियो छ है। यो एल्बुमिन र ग्लोबुलिनको रेसियो सिएसएफमा 8:1 हुन्छ, 8:1 हुन्छ नर्मल्ली है। सेरममा चाहिँ यसको रेसियो कति हुन्छ? 2:1 हुन्छ। सेरममा 2:1 हुन्छ एल्बुमिन र ग्लोबुलिनको रेसियो भने त्यो चाहिँ के हुन्छ? सिएसएफमा चाहिँ त्यो बढेर चाहिँ 8:1 हुन्छ है। 8:1 हुन्छ। सिएसएफमा चाहिँ बढी हुन्छ नर्मल्ली चाहिँ एल्बुमिन र ग्लोबुलिनको रेसियो चाहिँ 8:1 हुन्छ है।
तर सेरममा भने 2:1 हुन्छ। र पिएचको कुरा गर्दाखेरि सिएसएफको पिएच भनेको 7.3 to 7.4 हुन्छ, 7.3 to 7.4 हुन्छ। र अब यो सिएसएफको पिएचलाई हामीले ब्लडको पिएचसँग हामीले कम्पेयर गरौँ है त। सिएसएफको पिएच चाहिँ 7.3देखि 7.4सम्म हुन्छ सिएसएफको पिएच चाहिँ, होइन? ब्लडको पिएच भनेको 7.35देखि 7.45 हो। साथीहरू, तपाईँ ब्लडको पिएच पढ्नुपर्छ नि, हेमाटोलोजीमा पढ्नुभएको छ? 7.35देखि 7.45 नै हो।
त्यति नै छ।
अब हेर्नुहोस् है, यसको यो दुइटा बिचको हामीले कम्पेयर गरौँ है त। कसको चाहिँ यो दुइटाको कम्पेरिजन गर्दाखेरि चाहिँ, होइन, अलिकति 0.5को मात्रै कम्पेयर, 0.05को मात्रै कम्पेरिजन हुने भयो। कुन चाहिँको बढी एसिडिक भयो होला? सिएसएफको पिएच चाहिँ बढी एसिडिक छ कि ब्लडको?
सिएसएफ।
हो, सिएसएफको पिएच चाहिँ अलिकति बढी एसिडिक हुने भयो नि त, होइन र?
हजुर।
Am I correct? हो, सिएसएफको पिएच चाहिँ अलिकति मोर एसिडिक हुन्छ। कम्पेरिजन आउँछ इक्जाममा चाहिँ, कम्पेरिजन आउँछ तपाईँलाई चाहिँ है, ब्लडसँग कम्पेरिजन। तपाईँलाई अहिले पछि नेक्स्ट स्लाइडमा चाहिँ ग्लुकोजको, प्रोटिनको, होइन, सबैको कम्पेरिजन चाहिँ सिएसएफ र ब्लडको कम्पेरिजन, त्यसको स्लाइड एउटा छ, तपाईँले चाहिँ कम्पेरिजन गरेर पढ्नु पर्ने हुन्छ है त। र यसमा चाहिँ पिएचको कुरा गर्दाखेरि चाहिँ है, पिएचको कुरा गर्दाखेरि चाहिँ ब्लडको भन्दा अलिकति चाहिँ मोर एसिडिक हुन्छ सिएसएफको पिएच। त्यसै गरी अब तपाईँको चाहिँ यो हामीले कम्पेरिजन उसको नि पढ्यौँ, कम्पेरिजन हामीले यसको नि गऱ्यौँ, होइन? सेरममा चाहिँ 2:1 हुन्छ AG ratio, okay, AG ratio 2:1 हुन्छ भने सिएसएफमा चाहिँ 8:1 हुन्छ। This one is comparison गरेर चाहिँ पढ्नु, तपाईँहरूले चाहिँ पढ्नु होला है, यो कम्पेरिजन आउँछ कि इक्जाममा चाहिँ। हजुर।
अस्ति एउटा क्वेसन एक्जाममा त्यो के भन्छ अरे, 2:1 हुनुपर्ने हो, अनि 1:2मा राइट लागेको थियो सर, एन्सर हो भनेर त्यो गरेको थियो सर।
केमा केमा केमा?
शनिबारको एक्जाममा सर, त्यो के भन्छ अरे,
सेरममा थियो नि त।
सेरममा थियो नि सर, त्यो लिभरको।
लिभरको?
लिभरको सेरोसिस।
ओके, त्यो चाहिँ के अरे?
त्यो डिराइटस इक्वेसन थियो त्यसको।
डिडिटिस रेसियो, डिडिटिस रेसियो।
डिराइटस अल्कोहलिक सिरोसिस वाला थियो sir.
Alcoholic cirrhosis more than 2?
Is greater than 2, त्यही हो हजुर सर।
अनि के त्यसको के भयो, एन्सर रङ थियो?
ठिक थियो सर एन्सर।
एन्सर ठिक थियो भने डिडिटिस रेसियोबाट चाहिँ एसजिओटी, होइन, एसजिओटी अनि त्यसपछि
एसजिओटी ग्रेटर देन एसजिओ2।
एसजिबिटी तपाईँको यो होइन, यो हो नि त।
अनि ग्रेटर देन 2।
यो हो।
हजुर सर, यही थियो।
सिरोसिसमा यो हो नि त, होइन? अल्कोहोलिक सिरोसिसमा कति हुन्छ?
ग्रेटर देन 2 नै हुन्छ सर।
ग्रेटर 2 हुन्छ। यही थियो, होइन?
यही थियो सर, डिराइटस इक्वेसन थियो यही।
ओके।
यही लागेको सर, तर रङ एन्सर देखायो सर।
हो र?
अँ।
रङ थियो साथीहरू? ओके।
सर, 150 ml केमा छ?
150 ml चाहिँ टोटल भल्युम अफ सिएसएफ चाहिँ 150 ml हुन्छ, जुन चाहिँ 25 ml चाहिँ भेन्ट्रिकलमा हुन्छ भने 125 ml के हुन्छ, सब आर्किनोइड स्पेसमा हुन्छ। ओके, सब आर्किनोइड स्पेसमा 125 ml हुन्छ भने 25 ml मात्रै भेन्ट्रिकलमा हुन्छ र 25 र 125 जोड्दाखेरि कति हुन्छ? 150 हुन्छ। त्यो चाहिँ total volume of CSF in the human body है।
अनि सर, यो 500देखि 600 ml चाहिँ एक दिनमा चाहिँ तपाईँको फर्मेसन हुन्छ भने जम्मा 150 ml मात्र कसरी रहन्छ सर? यो के रिएब्जर्बहरू यस्तो केही हुन्छ कि?
यस्तो हुन्छ, तपाईँको चाहिँ बाइकहरूमा जुन लुब्रिकेन्टको रूपमा काम गर्छ नि, बाइकहरूमा मोबाइलको काम हुन्छ नि, त्यसले लुब्रिकेन्टको रूपमा काम गर्छ, होइन? त्यस्तै बन्ने, रिएब्जर्ब हुने र तपाईँको वेस्टको रूपमा चाहिँ बाहिर फाल्ने भइरहेको छ सिएसएफ चाहिँ के। एक दिनमा तपाईँको 3देखि 4 टाइम चाहिँ सबै सिएसएफ चाहिँ रिन्यू हुन्छ।
एक दिनमै तपाईँको 3देखि 4 एमएल चाहिँ, 3देखि 4 टाइम्स चाहिँ सिएसएफ के हुन्छ त, त्यो चाहिँ तपाईँको रिएब्जर्ब भएर एज अ वेस्टको रूपमा जाने काम गर्छ। त्यो चाहिँ हरेक त्यो चाहिँ नयाँ नयाँ चाहिन्छ क्या हाम्रो शरीरलाई चाहिँ सिएसएफ चाहिँ हुन्छ। त्यही भएर एक दिनमै 3देखि 4 टाइम चाहिँ फेरिन्छ एक दिनमै सिएसएफ चाहिँ। त्यो भएको हुनाले यो 150 इन्टु 4 कति हुन्छ? कति हुन्छ?
15 चौका 60, 600 एमएल।
600 एमएल हुन्छ। यसरी हुन्छ कि एक दिनमा चाहिँ 3देखि 4 टाइम्स चाहिँ फेरिन्छ है।
Okay sir, okay.
Okay, how CSF sample is collected? CSF sample अब कसरी कलेक्ट गर्छ है? मेनली चाहिँ प्याथोलोजिस्टहरूले अथवा सर्जनहरूले चाहिँ सिएसएफ स्याम्पल कलेक्ट गर्छ। मेनली चाहिँ सब सुरुमा चाहिँ बिरामीलाई यसरी यसरी चाहिँ ढाड राखेर चाहिँ सुत्न लगाउँछ, होइन? त्यसपछि first of all, the patient is position on his side with his knees curl up to the abdomen है। घुँडालाई चाहिँ पेटसम्म राखेर घुँडा खुम्चाएर कि घुँडा खुम्चाएर चाहिँ एउटा बेडमा पोजिसन गर्छ। त्यसपछि त्यो सिएसएफ निकाल्ने ठाउँ L3 र L4 भर्टिब्राको बिचमा चाहिँ वरिपरि के गर्छ त, skin is clean and local anesthesia is injected over the lower spine। त्यो एरियामा चाहिँ के छ भन्दाखेरि अब त्यहाँ अब एनेस्थेसिया चाहिँ लगाउने काम गर्छ। त्यसपछि sample is obtained by inserting a needle into the lumbar region। Lumbar रिजनबाट चाहिँ अब स्याम्पल निडल चाहिँ भित्र छिराएर L3 र L4 भर्टिब्राको बिचबाट चाहिँ, होइन, सब एराक्नोइड स्पेसबाट चाहिँ सिएसएफ निकाल्ने काम गर्छ। र एकचोटिमा सिएसएफ कति निकाल्छ भन्दाखेरि 10देखि 20 एमएल सिएसएफ निकाल्छ। 10देखि 20 एमएल सिएसएफ निकाल्ने। त्यसपछि निकालेपछि चाहिँ त्यसमा पेसेन्टको नेम, पेसेन्टको एज, सेक्स र डिटेल र डेटहरू र त्यसलाई चाहिँ 1, 2, 3, 4 भाइलहरूमा, होइन, कुन कुन भाइलमा हालिन्छ, that is very important। त्यो चाहिँ नेक्स्ट स्लाइडमा छ है। कुन कुन भाइलमा हालिन्छ भन्ने कुरा चाहिँ नेक्स्ट स्लाइडमा छ, that is very important। र चारवटा भाइलमा हालेर एज सुन एज पोसिबल सिएसएफलाई एज सुन एज पोसिबल त्यसलाई चाहिँ प्रोसेसिङ गरेर रिपोर्ट निकाल्नु पर्ने हुन्छ है। सिएसएफ चाहिँ फेरि फेरि निकाल्ने जस्तो हुँदैन नि त। सिएसएफ प्रोसेस चाहिँ, सिएसएफको प्रोसिजर एकदमै गाह्रो प्रोसिजर हो, रगत निकाले जस्तो हुँदैन। त्यो भएको हुनाले चाहिँ सिएसएफ चाहिँ सकेसम्म एक घन्टाभित्र नै सिएसएफको प्रोसेसिङ गर्नुपर्ने हुन्छ। विदिन 1 our CSF चाहिँ प्रोसेसिङ गर्नुपर्ने हुन्छ। र तपाईँलाई चाहिँ यो प्रोसेस चाहिँ, how CSF sample is collected, यो चाहिँ इम्पोर्टेन्ट छैन है साथीहरू। यो तपाईँलाई इक्जाममा चाहिँ आउँदैन है। यो चाहिँ यो इक्जाममा चाहिँ यो आउँदैन। तपाईँलाई इक्जाममा आउँछ के त भन्दाखेरि सिएसएफ निकाल्ने प्रोसेसलाई के भन्छ भनेर भन्ने। तपाईँलाई सिएसएफ निकाल्ने प्रोसेसलाई चाहिँ के भन्छ त, लम्बर पङ्क्चर भन्छ भनेर इक्जाममा एमसिक्यूमा सोधिसकेको छ। एमसिक्यूमा सोधिसकेको छ। सिएसएफ निकाल्ने प्रोसेसलाई के भन्छ भनेर सोध्छ, लम्बर पङ्क्चर भनेर तपाईँले भन्ने। र चाहिँ कति गजको निडलबाट सिएसएफ निकालिन्छ भन्दाखेरि 22 गजको निडलबाट है, 22 गजको निडलबाट सिएसएफ स्याम्पल निकालिन्छ है। कति गजको निडलबाट सिएसएफ निकालिन्छ भन्दाखेरि 22, 2 2 सम्झिने, 22 गजको निडलबाट सिएसएफ स्याम्पल निकालिन्छ भनेर तपाईँले याद गर्नु होला है। यो प्रोसेस तपाईँलाई चाहिँ जस्ट मैले भनिदिएको, तर this one is तपाईँलाई how CSF sample is collected भनेर चाहिँ इक्जाममा चाहिँ आउँदैन है। This one is very very important। इक्जाममा यो आउँछ। ट्युब नम्बर 1 चाहिँ फर्स्ट ट्युबमा कुन चाहिँ डिपार्टमेन्टको लागि सिएसएफ स्याम्पल निकालिन्छ, सेकेन्ड नम्बर ट्युबमा कुन चाहिँ डिपार्टमेन्टलाई स्याम्पल हालिन्छ, होइन, थर्ड ट्युब फर के को लागि हो र फोर्थ ट्युब चाहिँ के को लागि हो भनेर आउँछ। फर्स्ट ट्युब चाहिँ बायोकेमिस्ट्री र सेरोलोजीलाई चाहिँ फर्स्ट ट्युब नम्बर 1 है, माइक्रोबायोलोजीलाई चाहिँ ट्युब नम्बर 2, त्यसपछि हेमाटोलोजीलाई चाहिँ ट्युब नम्बर 3 र साइटोलोजीलाई चाहिँ ट्युब नम्बर 4 है। ट्युब नम्बर 4 चाहिँ साइटोलोजीलाई हुन्छ। र यो ट्युब नम्बर 2, 3 र 4 चाहिँ हाम्रो रुम टेम्परेचरमै राखिन्छ, रुम टेम्परेचर राखिन्छ। र चाहिँ फ्रिजमा राख्न पर्ने भनेको चाहिँ ट्युब नम्बर 1लाई चाहिँ हामीले जहिले पनि फ्रिजमा राख्न पर्ने हुन्छ है। यदि चाहिँ 48 आवर्स चाहिँ भित्र प्रोसेसिङ गरिसकिन्छ भने त्यसलाई चाहिँ 2 to 8मा राखेको हुन्छ। र यदि 48 आवर्समा त्यसलाई चाहिँ हामीले प्रोसेस गर्न सकिएन भने त्यसलाई त हामीले -20 डिग्री सेल्सियसमा त्यसलाई चाहिँ हामीले रेफ्रिजिरेट गरेर राख्नुपर्ने हुन्छ है।
-20मा राख्नुपर्छ। यदि चाहिँ हामीले 48 डिग्री सरी 48 आवर्सभित्र त्यसलाई प्रोसेसिङ गरेन भने हामीले -20मा राखेर स्याम्पललाई प्रिजर्भ गर्नुपर्ने हुन्छ। ओके, अब यसमा चाहिँ तपाईँहरूले अलिकति तपाईँलाई अचम्म लागेको छ साथीहरू यसमा हेर्दाखेरि के अचम्म लाग्यो साथीहरू?
सर यसमा जस्तै यो हेमाटोलोजी ट्युब 3 मा राख्नुपर्ने हुन्छ नि, त्यसमा त सर ट्युब मतलब भाइल पनि त चेन्ज गर्नु पर्यो त्यसमा हैन सर? इडिटिए भाइलमा राख्नुपर्छ कस्तो हो?
ए आजको मैले एकैछिन है, एकैछिन, आज मैले रेकर्डिङै नगरेको छु क्या हौ। एकैछिन साथीहरू, एकैछिन, मैले रेकर्डिङ साथीहरूले रेकर्डिङ गरिदिनु भनेर भन्छ।
भइरहेछ।
Okay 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 okay. के भन्नुभयो हेमाटोलोजीको के भन्नुभयो?
यो ट्युबहरू सर चेन्ज छ नि सर, जस्तै ट्युब 3 हेमाटोलोजी, ट्युब 4 साइटोलोजी। अनि सर यो कस्तो मतलब ट्युब 3 मा जस्तै हेमाटोलोजीको छ भने हामी हेमाटोलोजीको ट्युब त अर्कै हुन्छ लेभेन्डर कलरवाला, त्यसमा गर्ने?
त्यसमा गर्ने, इडिटिए भाइलमै राख्ने हो हेमाटोलोजीको लागि चाहिँ। सकभर त अब तपाईँको चाहिँ तर राख्यो भने चाहिँ ठिक हुने भयो। तर अब तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ इडिटिए भाइल भनेको हाम्रो
त्यसमा चेन्ज गर्न सक्छ नि सर त्यसको सिएसएफलाई?
सिएसएफलाई हामीले इडिटिए भाइलमा राख्ने हो, राख्ने हो, इडिटिए भाइलमा राख्नुहोस् तपाईँले है। किनकि तपाईँलाई त सिबिसीको लागि चाहिँ तपाईँको इडिटिए भाइलमा राखेको स्याम्पल भयो भने त्यो क्लट हुँदैन कि है। नर्मली तपाईँको चाहिँ सिएसएफ नर्मली चाहिँ खास सिएसएफ चाहिँ क्लट हुँदैन नि त, नर्मली चाहिँ नर्मल सिएसएफ क्लट हुँदैन भनेर हामीले पढ्छौँ होइन। तर के हुन्छ भन्दाखेरि चाहिँ ब्लड त्यो ट्रमाटिक अब सिएसएफ निकाल्ने बेला त सिएसएफ मात्रै आउँदैन नि त होइन। सिएसएफ तान्ने बेलामा चाहिँ तपाईँको चाहिँ ट्रमाटिक ट्याप भन्ने हुन्छ क्या, ट्रमाटिक ट्याप, त्यहाँ ट्रमा भएर ब्लड पनि मिक्स भएर आएको हुन्छ नि त, त्यो हुँदैन हुन्छ नि त होइन। सिएसएफ तान्दाखेरि चाहिँ सिएसएफ मात्रै आउँदैन कि, त्यो ब्लड पनि आउँछ, त्यो भएको हुनाले त्यो क्लट हुनसक्छ। त्यो भएको हुनाले चाहिँ इडिटिए भाइलमै राख्नुपर्छ है। इडिटिए भाइलमा राखेपछि सेफ भयो कि है। र यसमा तपाईँले अलिकति
अनि साइटोलोजीको लागि कस्तो ट्युब युज गर्ने?
साइटोलोजीको लागि साइटोलोजीलाई तपाईँले चाहिँ अब चाहिँ जिम्सा स्टेन गर्ने होइन, जिम्सा स्टेन जिम्सा स्टेन चाहिँ प्रिफर गरिन्छ मेनली चाहिँ साइटोलोजिकल इक्जामिनेसनलाई चाहिँ। ट्युब भनेर तपाईँको अब के भन्ने, डाइरेक्ट तपाईँ ट्युबमा नराखी, ट्युबमा
इडिटिएमै हाल्ने होइन सर?
इडिटिएमा होइन, जिम्सा
चारवटा कन्टेनरमा हाल्दा हुँदैन?
हुन्छ, तपाईँको ट्युब भनेको तपाईँको कन्टेनरमा हाले त्यो कन्टेनर तपाईँको निकालेर त्यो कन्टेनरको चाहिँ स्याम्पल निकालेर तपाईँको स्लाइडमा हाल्ने हो क्या। त तपाईँको चारवटा ट्युबमा तपाईँले हाल्यो होइन, ट्युब नम्बर 1, ट्युब नम्बर 1 तपाईँ, अनि यो ट्युब नम्बर 4मा भएको चाहिँ के भएको, ट्युब नम्बर 4 भनेको तपाईँको अब कन्टेनरमा हाले नि भयो, ट्युबै हुनुपर्छ भन्ने छैन, कन्टेनरमा हाले नि भयो होइन।
प्लेन ट्युबमा?
प्लेन ट्युबमा राखे भयो, त्यो प्लेन ट्युबमा राख्यो भयो अथवा प्लेन कन्टेनरमा चाहिँ राखिनु भयो, त्यसबाट निकालेर अनि चाहिँ जिम स्लाइड स्मेयर बनाएर जिम्सा स्टेन गर्ने फर साइटोलोजिकल इक्जामिनेसन है। र प्रायः हामीले माइक्रोबायोलोजीको स्याम्पलको केमा कुन चाहिँ तापक्रममा साथीहरू हामीले स्टोर गर्छौँ फर माइक्रोबायोलोजी?
रुम टेम्परेचरमा।
प्रायः के प्रायः
37 degree Celsius.
Store गर्दाखेरि त हामीले तपाईँ 2 to 8मा गर्नुहुन्छ होइन? तपाईँले स्टोर गर्दाखेरि 2 to 8 degree सेल्सियसमा गर्नुहुन्छ, तर चाहिँ सिएसएफको बारेमा सिएसएफको कुरा गर्दाखेरि त्यो चाहिँ रुम टेम्परेचरमा राख्ने भन्ने। तपाईँले अब तपाईँलाई चाहिँ युरिन स्याम्पल मैले दिएँ, तपाईँलाई ब्लड स्याम्पल दिएँ, तपाईँलाई चाहिँ यो चाहिँ अब यसलाई चाहिँ कल्चर गर्नुभन्दा अगाडि तपाईँले केमा राख्नुहुन्छ? ढिलो कल्चर चाहिँ ढिलो हुने भयो। तपाईँले इन्क्युबेटर राखिदिनुहुन्छ।
फ्रिजमा राख्ने। सुन्नुहोस् है,
रेफ्रिजरेटरमा राख्दा हुन्छ नि सर।
हो, 2 to 8मा राख्नुहुन्छ। युरिन स्याम्पललाई 2 to 8मा राख्नुहुन्छ बिफोर इन्क्युबेसन है। अब तपाईँको चाहिँ कल्चर गर्दाखेरि त अब तपाईँको चाहिँ एकछिन नबोल्नुहुन्छ, एकछिन नबोल्नुहुन्छ है। कल्चर गर्दाखेरि तपाईँले 37मा राख्नुहुन्छ, ठिक छ। तर कल्चर नगर्दाखेरि त्यो स्पेसिमेन, त्यो युरिनको स्याम्पललाई त तपाईँ 37मा राख्नु हुँदैन नि त।
हुँदैन सर।
होइन, अब है, युरिनको स्याम्पललाई तपाईँ 2 to 8मा राख्नुहुन्छ होइन, 2 to 8बाट निकालेर बल्ल अनि त्यसपछि विभिन्न मिडियाहरूमा चाहिँ स्ट्रिक गराएपछि बल्ल तपाईँले 37मा राख्नुहुन्छ होइन। ढिलो कल्चर गर्ने बेलामा तपाईँले चाहिँ ढिलो कल्चर गर्नु बेलामा तपाईँले के गर्नुहुन्छ भन्दाखेरि त्यसलाई चाहिँ 2 to 8मा राखेर बल्ल त्यसपछि ढिलो भएको खण्डमा 2 to 8मा तपाईँले स्टोर गर्नुहुन्छ फर युरिन स्याम्पल अथवा ब्लड स्याम्पल होइन। तर सिएसएफ स्याम्पललाई तपाईँले कल्चर गर्नु पर्दाखेरि ढिलो भयो भने तपाईँले चाहिँ 2 to 8मा राख्ने होइन, 2 to 8मा पाइएन। किन 2 to 8मा राख्न पाइएन भन्दाखेरि चाहिँ
Haemophilus influenzae र
यो जुन सिएसएफको स्याम्पल हुन्छ त्यसमा चाहिँ फास्टिडियस अर्गानिजम लाइक हेमोफिलस र हेमोफिलस इन्फ्लुएन्जा अनि यो नेजरिया मेनिन्जाइटिस भन्ने ब्याक्टेरियाहरू चाहिँ मेनली चाहिँ सिएसएफ स्याम्पलबाट आइसोलेट हुने ब्याक्टेरियाहरू हो। मेनली चाहिँ दिमागलाई, ब्रेनमा चाहिँ इन्फेक्सन गर्ने ब्याक्टेरियाहरूमा यो हेमोफिलस इन्फ्लुएन्जा र नेजरिया मेनिन्जाइटिस एकदम प्रथम नम्बरमा आउँछ। यो ब्याक्टेरियाहरू चाहिँ कोल्ड टेम्परेचरमा सर्भाइभ गर्न सक्दैन। This bacteria may not survive in refrigerated temperatures है। त्यही भएको हुनाले हामीले चाहिँ सिएसएफ स्याम्पललाई चाहिँ माइक्रोबायोलोजीलाई सेपरेट गरेको सिएसएफ स्याम्पल चाहिँ हामीले 2 to 8 degree सेल्सियसमा स्टोर गर्ने चाहिँ होइन, तिनीहरूलाई हामीले रुम टेम्परेचरमा स्टोर गर्नुपर्ने हुन्छ। र for proper culture result CSF specimen must be plated within 1 hour, 1 घन्टाभित्र त्यसलाई चाहिँ हामीले कल्चर गरिसक्नुपर्ने हुन्छ है। 1 घन्टाभित्र कल्चर गर्नु पर्यो सिएसएफ स्याम्पल।
अनि ढिलो कल्चर गर्नुपर्नेमा केमा स्टोर गर्ने? रुमै टेम्परेचरमा?
रुम टेम्परेचरमा स्टोर गर्ने, रुम टेम्परेचरमा स्टोर गर्ने। तर एक घन्टा बित्नु भयो।
इन्क्युबेटरमा चाहिँ नि गर्दा हुन्न सर?
नराख्ने, इन्क्युबेटरमा नराख्ने, इन्क्युबेटरमा नराख्ने। इन्क्युबेटरमा तपाईँले कल्चर प्लेटहरू राख्ने हो कि स्याम्पल राख्ने? इन्क्युबेटरमा स्याम्पल राख्ने चाहिँ होइन। सिएसएफ स्याम्पल चाहिँ तपाईँले चाहिँ रुम टेम्परेचरमै राख्ने र त्यसपछि 1 घन्टाभित्र प्रोसेसिङ गरेर बल्ल 37मा प्लेटमा राखेपछि होइन, प्लेटमा राखेपछि बल्ल त्यसलाई चाहिँ 37 डिग्री सेल्सियसमा इन्क्युबेट गर्ने हो है। हजुर।
बायोकेमिस्ट्रीमा फर्स्ट स्याम्पल राख्नुको कारण के हो?
यस्तो हुन्छ कि यसमा पक्नु है त। प्रायः जसो चाहिँ अब हामीले चाहिँ खास ब्लडको कुरा गर्दाखेरि सबभन्दा सुरुमा चाहिँ माइक्रोबायोलोजीमा हामीले राख्छौँ, हो?
Yes sir, कल्चरमा।
हो, तर चाहिँ सिएसएफ चाहिँ स्याम्पललाई हामीले सेकेन्ड नम्बरमा चाहिँ माइक्रोबायोलोजीको लागि राखिन्छ। किन त भन्दाखेरि चाहिँ सिएसएफ स्याम्पल निकाल्दाखेरि चाहिँ तपाईँको ब्लडहरू पनि, सिएसएफ स्याम्पल मात्रै आउँदैन, ब्लड आउँछ, त्यसपछि नर्मल फ्लोरा पनि आउन सक्छ हो। सिएसएफ स्याम्पल निकाल्दाखेरि ब्लड पनि आउन सक्छ, त्यसमा चाहिँ ब्लडहरू पनि कन्टामिनेसन भएको हुन्छ, त्यसपछि नर्मल फ्लोरा पनि कन्टामिनेसन भएको हुन्छ हो। त्यो चाहिँ सुरुको ट्युबमा जाओस् भनेर यो ट्युबमा जाओस् र त्यसमा चाहिँ सेकेन्डमा निकालेको त्यसको चाहिँ इन्टरफेरेन्स चाहिँ सेकेन्ड ट्युबमा नहोस् भनेर चाहिँ फल्स अब माथिको भएको ब्लड अथवा माथिमा त्यो ट्युब नम्बर 1मा जानुपर्ने कुराहरू ट्युब नम्बर यदि हामीले ट्युब नम्बर 1मा माइक्रोबायोलोजी राखेको भए चाहिँ त्यो ब्लड पनि त्यो ट्युब नम्बर 1मा जान्थ्यो होइन। त्यसपछि नर्मल फ्लोराहरू पनि जुन कन्टामिनेसन भएर आएको छ त्यो पनि ट्युब नम्बर 1मा जान्थ्यो। त्यसपछि के हुन्छ त, फल्स पोजिटिभ स्याम्पल आउँथ्यो है। फल्स पोजिटिभ कल्चर चाहिँ फल्स पोजिटिभ आउन सक्थ्यो होइन। त्यो भएको हुनाले नर्मल फ्लोरालाई चाहिँ हामीले नर्मल फ्लोरा र ब्लडको इन्टरफेरेन्सलाई हामीले माइनस गर्नलाई चाहिँ हामीले ट्युब नम्बर 2मा चाहिँ माइक्रोबायोलोजीको लागि चाहिँ स्याम्पल कलेक्सन गर्ने हो। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो कि भएन? यो तपाईँ ट्युब नम्बर 2मा माइक्रोबायोलोजीलाई स्याम्पल चाहिँ राखेपछि चाहिँ के हुन्छ, मेनली चाहिँ ब्लड र नर्मल फ्लोराको चाहिँ इन्टरफेरेन्स हुने भएन क्या है त। कुरा बुझ्यो साथीहरू?
हजुर सर।
हजुर।
अनि के भन्छ, एउटा बुकमा चाहिँ के भन्छ, 10 ml भन्दा बढी नतान्नु पर्ने सिएसएफ भनिरहेको थियो होइन? अनि यहाँ तपाईँले पढाउँदाखेरि 10 to 20 ml भन्नुभएको रहेछ। त्यो के हो?
10 to 20 ml तपाईँको एटलिस्ट 10 ml चाहिँ हुनु पर्यो। सबै भागमा राख्नु पर्यो नि त, तपाईँ सबै टेस्टहरू गर्नु पर्यो। सिएसएफ स्याम्पललाई चाहिँ अब सबै टेस्ट गर्दाखेरि पुग्नु पर्यो, त्योहरू एटलिस्ट 10 ml चाहिँ हुनु पर्यो। 20 ml भन्दा माथि चाहिँ तान्नु हुँदैन। र यस्तो तपाईँको चाहिँ 20 ml तान्दामा केही नै हुँदैन, किनकि तपाईँको त्यो सिएसएफ त त्यो बन्ने प्रोसेस चाहिँ दिनमा चारचोटिसम्म बन्छ नि त होइन। एक दिनमै तपाईँको चाहिँ चारचोटिसम्म त्यो सिएसएफ चाहिँ रिप्लेस हुन्छ। त्यो भएको हुनाले यस्तो खासै फरक चाहिँ पर्दैन है। हुन्छ, एक दिनमै तपाईँको चारचोटिसम्म रिप्लेस हुन्छ सिएसएफ चाहिँ, 3देखि चारचोटिसम्म रिप्लेस हुन्छ भनेर हामीले पढ्यो नि त अघि होइन। त्यो भएको हुनाले चाहिँ खासै त्यो तपाईँको चाहिँ 10देखि 20 ml चाहिँ एकदमै एप्रोप्रिएट नै हो सबै टेस्टलाई पुग्नु भयो। तर अब सकभर त्यो रेन्ज जुन दिएको छ 10देखि 20 ml दिएको छ, त्यसमै बसेर चाहिँ कलेक्सन गर्ने है। अरू साथीहरू के क्वेसन छ अरू?
अनि सर, को स्याम्पल त थोरै हुन्छ आएको, 1 ml 2 ml जति
हुन्छ। अब धेरै आयो भने चाहिँ सबै ट्युबलाई पुग्ने भयो, यदि चाहिँ थोरै आयो भने सबैलाई पुऱ्याउँदै होइन, सबैलाई पुऱ्याउनु पर्यो होइन। मेनली तपाईँको चाहिँ अब हेमाटोलोजीलाई थोरै भयो भने पुग्छ होइन। जस्तो तपाईँको सिबिसी कुटर काउन्टरलाई त तपाईँको थोरै भयो भने पुग्छ नि त होइन। अब धेरै चाहिने भने कल्चरलाई पनि थोरै भयो भने पुग्छ, अब पुऱ्याए पुग्छ होइन। तर चाहिँ अब सकभर 10 ml भयो, 10 ml भयो भने त्यसलाई चाहिँ एडिक्वेट भनेर मानिन्छ। अब 5 ml भयो भने अथवा 2 ml भयो भने सबैलाई पुऱ्याएर चाहिँ काम गर्नु पर्यो। त्यसबाट तपाईँको चाहिँ अब सिबिसी गर्नै पर्यो, त्यसपछि कल्चर गर्नै पर्यो। सिबिसी र कल्चरलाई धेरै स्याम्पल चाहिँदैन होइन। त्यसपछि अनि अर्को चाहिँ बायोकेमिस्ट्रीलाई त हो नि, बायोकेमिस्ट्रीमा नि मेनली गर्ने भनेको ग्लुकोज टेस्ट गर्छ, त्यसपछि प्रोटिन टेस्ट गर्ने हो। ग्लुकोज र प्रोटिन गर्छ मेनली चाहिँ सिएसएफको चाहिँ होइन।
सिएसएफ ग्लुकोज होला होइन सर?
मेनली चाहिँ सिएसएफको चाहिँ ग्लुकोज र प्रोटिन गर्छ बायोकेमिस्ट्रीमा नि। त्यही भएर थोरै स्याम्पल भयो भने पुग्न पुग्छ है, थोरै स्याम्पल भयो भने पुग्न चाहिँ पुग्छ होला।
सर अनि यो स्याम्पल चाहिँ उसमा इडिटिए भाइलमा राख्दा हुन्छ?
हुन्छ, इडिटिए भाइलमा राख्दा हुन्छ।
सर तर डाइरेक्ट सिरिन्जमै तानेर दिँदा हुन्छ नि त, इडिटिएमा।
यस्तो हुन्छ, कस्तो भन्दाखेरि चाहिँ तपाईँको सिरिन्जमा खास चाहिँ सिएसएफ फ्लुइड मात्रै आउँदाखेरि त्यो सिएसएफ फ्लुइड चाहिँ क्लट चाहिँ हुँदैन होइन, ब्लड जस्तो क्लट हुने चाहिँ हुँदैन सिएसएफ फ्लुइड। तर सिएसएफ फ्लुइड मात्रै आउँदैन नि त, सिएसएफ फ्लुइड सँगसँगै के हुन्छ त ब्लड पनि मिक्स भएर आएको हुन्छ कि ट्रमाटिक ट्याप भनेर निकाल्ने बेलामा ट्रमा भएर ब्लड पनि आएको हुन्छ। त्यो भएको हुनाले चाहिँ क्लट हुनसक्छ। क्लट भएपछि तपाईँको चाहिँ सिबिसीको भ्यालु राम्रो आउँछ साथीहरू? आउँदैन नि त, आउँदैन।
सर बायोकेमिस्ट्रीको के भन्नुभयो, कति डिग्रीमा राख्ने स्याम्पल? -20 डिग्रीमा?
अब सिएसएफ स्याम्पललाई चाहिँ सकभर चाहिँ 1 घन्टाभित्र प्रोसेसिङ गर्नुपर्ने हुन्छ। 1 घन्टाभित्र प्रोसेसिङ गर्न सकिन्छ भन्दै त्यसलाई चाहिँ 2 to 8 मा राख्ने। यदि 1 घन्टाभित्र प्रोसेसिङ गर्न सकिएन भने त्यसलाई -20 डिग्री सेल्सियसमा राख्नुपर्ने हुन्छ क्या बायोकेमिस्ट्रीको लागि चाहिँ। अब तपाईँले भोलि स्याम्पल प्रोसेसिङ गर्छु भनेर भन्नुभयो भने चाहिँ -20मा राख्नु पर्यो सिएसएफ स्याम्पललाई चाहिँ, नत्र चाहिँ 2 to 8 मा राखिनु भयो है। तर यस्तो स्टोरेज चाहिँ नगर्ने, सकभर 1 घन्टाभित्र प्रोसेसिङ गर्ने, 1 घन्टाभित्र प्रोसेसिङ गर्ने। हजुर भन्नुहोस् न।
अरे सिएसएफ कलेक्सन गरिसकेपछि सुरुमा कुन भाइलमा राख्ने भनेर एउटा क्वेसन आएको थियो कि एकचोटि, के अरे हेमाटोमा, माइक्रोमा, बायोकेमिस्ट्रीमा कुनमा फर्स्ट त हेमाटोमा राख्ने?
सुरुमा चाहिँ ट्युब नम्बर 1मा।
ट्युब नम्बर
1, 2। बायोकेमिस्ट्रीमा राख्ने।
सिरियल बायो होइन सर?
सिरियली ट्युब नम्बर 1 भनेको फर्स्ट ट्युब हो, ट्युब नम्बर 2 भनेको सेकेन्ड ट्युब हो, ट्युब नम्बर 3 भनेको थर्ड हो र ट्युब नम्बर 4 भनेको चाहिँ लास्टको हो है।
सर।
Thank you.
हजुर।
सर।
हजुर।
यो बायोकेमिकल टेस्ट गर्नको लागि चाहिँ सेन्ट्रिफ्युज गर्नुपर्छ कि पर्दैन स्याम्पल?
पर्छ।
सेन्ट्रिफ्युज गर्दा गर्नुपर्छ।
सेन्ट्रिफ्युज गरेर राख्नु ग्लुकोज, प्रोटिन।
सेन्ट्रिफ्युज गर्ने है। जसरी हामीले चाहिँ ब्लडलाई के अरे सरी सेरम निकालेर बायोकेमिकल टेस्ट गर्छौँ, त्यसरी नै यसलाई पनि अब 100 धेरै 1000 आरपिएममा चाहिँ सेन्ट्रिफ्युज गरेर गर्न सकिन्छ है।
तर मेनुअल गर्दा त्यो स्लाइड बनाउनु पर्छ नि, अनि स्लाइड बनाउँदा त्यो सेन्ट्रिफ्युज गरेर बनाउने कि त्यतिकै?
त्यो स्लाइड बनाउँदाखेरि के को लागि, हेमाटोलोजीको लागि?
हजुर।
त्यो अलिक तपाईँहरूलाई म पढाउँछु नि अहिले चाहिँ, त्यो आउँछ ल। हुन्छ, त्यो आउँछ, अहिले म तपाईँहरूलाई सबै पढाउँछु ल, कसरी हेमाटोलोजी टेस्ट गर्ने, कसरी बायोकेमिकल टेस्ट गर्ने, सबै आउँछ।
गर्दैन होला नि।
ल म अघि बढ्छु ल साथीहरू क्वेसन चाहिँ अब।
कुरा भन्नु न।
हजुर।
ग्लुकोज प्रोटिन गर्दा के हुन्छ?
ल भयो, अब म अघि बढ्छु ल साथीहरू, क्वेसन अहिले पछि लास्टमा क्वेसन अब लेखेर राख्नुहोस्, क्वेसन लेखेर राख्नुहोस्। तपाईँलाई म्युट गरिदिएँ यहीँबाट मैले। एकछिन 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 है त। Okay, now composition of CSF र कम्पोजिसन अफ ब्लड है। अब हामी ब्लड र सिएसएफ को कम्पोजिसन अब कम्पेयर गरौँ है त। Normal value of CSF glucose कति हुन्छ त? 40 to 80 mg per dL हुन्छ। Normal value of CSF glucose 40 to 80 mg per dL हुन्छ। Normal value of total protein कति हुन्छ भन्दाखेरि 15 to 45 mg per dL, 15 to 45 mg per dL हुन्छ। क्लोरिनको मात्रा चाहिँ 120 to 130 mEq per liter। MEQ भनेको मोला, यो चाहिँ मिली इक्विभ्यालेन्ट वेट पर लिटर हुन्छ। क्याल्सियम चाहिँ 2 to 3 mEq per liter भयो। अब यसलाई चाहिँ हामीले अब ब्लडसँग कम्पेरिजन गर्नुपर्ने हुन्छ। अब यो र हामी ब्लडसँग कम्पेरिजन गरेर पढौँ। अब यो छ सिएसएफको ग्लुकोज, यो छ हाम्रो फास्टिङ ब्लड ग्लुकोज। अब कति हुन्छ त भन्दाखेरि यो जुन फास्टिङ ब्लड ग्लुकोज छ, यो फास्टिङ ब्लड ग्लुकोजलाई 2 to 3ले हामीले मल्टिप्लाई गऱ्यो भने यो आउँछ, यो आउँछ है त। यसले हेर्नुहोस् है त। अब 2 to 3ले चाहिँ हामीले यसलाई चाहिँ मल्टिप्लाई गऱ्यो भने चाहिँ के आउँछ, कति आउँछ त? 80 के अरे 40 to 6, 40 to 80 mg per dL हुन्छ। त्यही भएको हुनाले 2 बाई हाम्रो सिएसएफको चाहिँ glucose is 2/3 of fasting blood glucose भनेर भनिन्छ हामीले है। 2 बाई फास्टिङ ब्लड ग्लुकोजलाई 2 बाई 3ले हामीले मल्टिप्लाई गरेपछि यसको नर्मल रेन्ज आउने, सिएसएफमा हुने ग्लुकोजको मात्रा आउने भएको हुनाले the CSF glucose is 2/3 of fasting blood glucose भनेर हामीले भनिन्छ। अनि अब चाहिँ अर्को कुरा के छ भन्दाखेरि सबै प्यारामिटरमा भएको जुन नर्मल रेन्ज छ, त्यो नर्मल रेन्जहरू ब्लडमा चाहिँ धेरै हुन्छ, चाहे त्यो ग्लुकोजमा होस्, चाहे त्यो प्रोटिनमा होस् होइन, चाहे त्यो बिलिरुबिन अथवा अरू कुराहरूमा सबै प्यारामिटरहरू चाहिँ ग्लुकोज सरी सिएसएफ भन्दा ब्लडमा धेरै हुन्छ। तर यस्तो एउटा चाहिँ प्यारामिटर छ जुन चाहिँ ब्लडमा भन्दा सिएसएफमा बढी हुन्छ। त्यो प्यारामिटर भनेको चाहिँ क्लोराइड हो। त्यो प्यारामिटर भनेको चाहिँ क्लोराइड हो। ल हेर्नुहोस् त, क्लोराइडको चाहिँ नर्मल रेन्ज ब्लडमा 95देखि 105 mEq per liter हुन्छ होइन, ब्लडमा चाहिँ। तर सिएसएफमा यो चाहिँ 120देखि 130 MU, milli equivalent weight per liter हुन्छ है। सबै प्यारामिटरहरू चाहिँ ब्लडमा धेरै हुन्छ, तर चाहिँ त्यो कुन प्यारामिटर हो जुन चाहिँ ब्लडमा भन्दा सिएसएफमा बढी हुन्छ भनेर सोध्यो भने तपाईँले चाहिँ क्लोराइड भनेर चाहिँ प्यारामिटर, क्लोराइड प्यारामिटर चाहिँ ब्लडमा भन्दा सिएसएफमा बढी हुन्छ, त्यो तपाईँले याद गर्नु पर्यो है। Now, physical examination of CSF. है।
सर।
Question last question लास्टमा।
प्रोटिनको युनिट एमजी पर डिएल हुन्छ सिएसएफमा।
सिएसएफमा एमजी पर डिएल हुन्छ।
हुन्छ sir.
Okay, now the physical examination of CSF. CSF को फिजिकल एक्जामिनेसनमा के के पर्छ भन्दाखेरि चाहिँ colour, appearance, specific gravity, pH र क्लट फर्मेसन है। यिनीहरू चाहिँ फिजिकल एक्जामिनेसनमा पर्छ। सबभन्दा सुरुमा कलर। कलर चाहिँ कस्तो खालको कलर हुन्छ साथीहरू? What is the color of CSF? It is colorless. कुनै पनि कलर हुँदैन सिएसएफ को चाहिँ, it is colorless. यदि चाहिँ रातो कलर छ भने चाहिँ त्यसमा रगत प्रेजेन्ट भएको छ भनेर बुझ्नु पर्यो। यदि चाहिँ येल्लो कलर छ भने चाहिँ त्यसमा चाहिँ बिलिरुबिनको मात्रा धेरै छ भनेर बुझ्नु पर्यो। बिलिरुबिनको मात्रा धेरै छ भनेर बुझ्न सकिन्छ र त्यो है सिएसएफमा बिलिरुबिनको मात्रा धेरै छ भन्ने टर्मलाई चाहिँ हामीले ज्यान्थोक्रोमिया भनेर भनिन्छ है। यदि सिएसएफमा चाहिँ हाइपर बिलिरुबिनिया छ भने त्यसलाई हामीले ज्यान्थोक्रोमिया भन्ने टर्मले चाहिँ बुझिन्छ है। ज्यान्थोक्रोमिया भनेको सिएसएफमा बिलिरुबिनको मात्रा बढी हुनु। हाम्रो सेरममा बिलिरुबिनको मात्रा धेरै हुने टर्मलाई साथीहरू हामीले के भनिन्छ? के भनिन्छ हामीले?
एन्थोक्रोमिया।
जन्डिस।
सेरममा जन्डिस भनिन्छ अथवा इक्टेरस भनेर भनिन्छ होइन।
जन्डिस भनिन्छ।
त्यसै गरी यदि सिएसएफमा चाहिँ बिलिरुबिनको मात्रा धेरै भयो त्यसलाई हामीले के भनिन्छ त? ज्यान्थ्रोक्रोमिया भनेर भनिन्छ है। एपिरियन्स र अब ट्रान्सपेरेन्सी चाहिँ यो चाहिँ क्लियर हुनुपर्छ, नर्मली चाहिँ क्लियर हुनुपर्छ होइन। तर यदि क्लाउडी छ भने हामीले पस फर्मेसन भएर, पस फर्मेसनहरू भएर चाहिँ सिएसएफमा चाहिँ पस फर्मेसनहरू भएर यो चाहिँ क्लाउडी भएको भनेर बुझ्नु पर्यो। यसको स्पेसिफिक ग्राभिटी चाहिँ 1.003 to 1.008 हुन्छ। यसको पिएच चाहिँ 7.3 to 7.4 हुन्छ। यसमा क्लट फर्मेसन चाहिँ हुँदैन। नर्मल सिएसएफ चाहिँ does not clot. Normal CSF चाहिँ क्लट हुँदैन, तर जब निकाल्दाखेरि ट्रमाटिक ट्याप हुन्छ होइन, अब ढाडबाट निकाल्दाखेरि तपाईँको ट्रमा हुन्छ, त्यो ट्रमा भएपछि चाहिँ के हुन्छ, आरबिसीहरू मिक्स हुन्छ। आरबिसी मिक्स भएपछि त्यस्तो खालको चाहिँ सिएसएफ स्याम्पल फेरि क्लट हुन्छ है। तर नर्मल सिएसएफ चाहिँ क्लट हुँदैन है।
सर।
हजुर।
यो क्लट हुने त ट्युबरकुलर मेनिन्जाइटिसमा पनि हो नि है?
त्यो आउँछ।
अनि त्यही त, त्यो दुइटामा चाहिँ पछि छुट्याउन मिल्छ होला नि कुन क्लट हो भनेर है?
सकिन्छ।
ए हस्।
त्यो आउँछ, त्यो यसमा छ ल, म तपाईँलाई भन्छु अहिले है। अब ट्रान्सपेरेन्सी कुरा गरौँ हामी। ट्रान्सपेरेन्सी कुरा गर्दाखेरि नर्मल सिएसएफ क्लियर हुन्छ भनेर अघि हामीले पढ्यौँ है। अनि नर्मल सिएसएफमा कतिवटा जति चाहिँ आरबी, कतिवटा चाहिँ डब्लुबिसी भएसम्म त्यसलाई चाहिँ नर्मल भनिन्छ भन्दाखेरि चाहिँ 0 to 4 microliter per microliter है। 0 to 4 पर माइक्रोलिटरसम्म तपाईँको चाहिँ डब्लुबिसी भयो भने त्यसलाई चाहिँ हामीले नर्मल भनेर मानिन्छ। नियोनेट्समा चाहिँ अलिकति बढी हुन्छ है। 0 to 30 पर माइक्रोलिटरसम्म भयो भने त्यसलाई चाहिँ हामीले नर्मल मानिन्छ है। अब डब्लुबिसीको मात्रा लेस देन 200 है, 200 पर माइक्रोलिटर भयो भने त्यसमा कुनै पनि क्लाउडिनेस हुँदैन। यदि 200देखि 500सम्म छ भने चाहिँ त्यसमा अलिअलि क्लाउडिनेस र हेजिनेस आउने भयो। र यदि मोर देन 500 पर माइक्रोलिटर छ भने त्यसलाई त्यो स्याम्पल कस्तो हुन्छ त? टर्बिड हुन्छ है, टर्बिड हुन्छ। र कतिभन्दा माथि आयो भने क्लाउडिनेस हुने साथीहरू भन्दाखेरि 200देखि 500, 200भन्दा माथि आयो भने चाहिँ क्लाउडिनेस सुरु हुने भयो र 500भन्दा बढी भयो भने त्यसमा के हुन्छ? टर्बिड हुन्छ है।
अब यहाँ हेर्नु सक्नुहुन्छ तपाईँले चाहिँ ट्युबरकुलर मेनिङ्गाइटिस र इन्सेफालाइटिसमा के हुन्छ त? सिएसएफ स्याम्पल चाहिँ क्लियर हुन्छ। ओके, र यो इन्सेफलाइटिस भनेको चाहिँ ब्रेनको टिस्युमा चाहिँ इन्फ्लामेसन हुनु भनेको चाहिँ इन्सेफलाइटिस हो है। र मेनिङ्गाइटिस भनेको ब्रेनको जुन आउटर मोस्ट कभरिङ हुन्छ त्यो भनेको मेनिङ्स हुन्छ, त्यो मेनिङ्सको इन्फ्लामेसन हुनु भनेको मेनिङ्गाइटिस हो। र ट्युबरकुलर मेनिङ्गाइटिस अथवा इन्सेफलाइटिसमा सिएसएफ स्याम्पल चाहिँ क्लियर नै हुन्छ है। अब क्लाउडी र clot formation, large clot formation र क्लाउडी कुनमा हुन्छ भन्दाखेरि चाहिँ पुरुलेन्ट भनेको ब्याक्टेरियल मेनिङ्गाइटिसमा क्लाउडी हुन्छ र लार्ज क्लट फर्मेसन हुन्छ, त्यो चाहिँ ब्याक्टेरियल मेनिङ्गाइटिसमा। अनि ट्युबरकुलर मेनिङ्गाइटिसमा कस्तो हुन्छ भन्दाखेरि चाहिँ वेब लाइक क्लट है, वेब लाइक क्लट भनेको माकुराको जालो जस्तो के, माकुराको जालो कस्तो हुन्छ? डेलिकेट हुन्छ। र माकुराको जालो जुन web like clot भनेको माकुराको जालो जस्तो चाहिँ क्लट चाहिँ फर्मेसन हुने यदि त्यहाँ भएको छ भने त्यसलाई हामीले ट्युबरकुलर मेनिङ्गाइटिसको सस्पेक्ट गर्न सकिन्छ। के अरे कन्फर्म गर्ने होइन, सस्पेक्ट गर्ने हो है। कन्फर्म गर्ने त तपाईँको चाहिँ के हो त भन्दाखेरि चाहिँ अब सिएसएफ स्याम्पलको चाहिँ अब एएफपी गरेर होइन, ट्युबरकुलर मेनिङ्गाइटिस सस्पेक्ट गर्ने भनेको चाहिँ यो वेब लाइक क्लटले सस्पेक्ट गर्ने हो। यसलाई कन्फर्म गर्ने भनेको त अब एएफपी स्टेन गरेर अथवा तपाईँको चाहिँ जिएल निल्सन स्टेन भयो, एएफपी स्टेन, अथवा चाहिँ हामीले चाहिँ के छ भन्दाखेरि साथै त्यो पिसिआरबाट चाहिँ हामीले के अरे त्यसलाई के भन्छ ठ्याक्क मैले भुलेँ,
जिन एक्सपर्ट,
जिन एक्सपर्ट ठ्याक्क भुलिरहेको, जिन एक्सपर्टको थ्रुबाट हामीले कन्फर्म गर्न पर्ने हुन्छ है। जेन्थोक्रोमियाहरूको yellow is discoloration of the CSF भइहाल्यो। अघि एकजना साथीले सोध्दै हुन्थ्यो, त्यसको हजुरले एन्सर पाउनुभयो साथी? अघि तपाईँले चाहिँ वेब लाइक क्लट अथवा ट्युबरकुलर मेनिङ्गाइटिसको के भन्दै हुन्थ्यो, तपाईँले एन्सर पाउनुभयो? अब अघिको भयो फिजिकल टेस्टहरू भए। अब चाहिँ हामीले अरू के के कुरा पढ्छौँ भन्दाखेरि चाहिँ बायोकेमिकल टेस्टहरू पनि गर्न सकिन्छ। ग्लुकोज भयो, अनि प्रोटिन भयो, अनि बिलिरुबिन भयो, अनि एडिए भयो। यस्ता बायोकेमिकल टेस्ट पनि हामीले चाहिँ सिएसएफ स्याम्पलमा गर्न सकिन्छ। त्यसै गरी अब हेमाटोलोजिकल टेस्टमा चाहिँ हामीले टोटल काउन्ट र डिफ्रेन्सियल काउन्ट गरिन्छ। अनि माइक्रोबायोलोजीमा हामीले एएफपी गरिन्छ, अनि जिन एक्सपर्टको चाहिँ गर्ने भयो। त्यसपछि अनि ग्राम स्टेन गर्न सकिन्छ, त्यसपछि कल्चर गर्न सकिन्छ र इन्डिया इङ्क प्रिपेरेसन पनि हामीले गर्न सकिन्छ सिएसएफ स्याम्पलमा है त। तपाईँलाई चाहिँ 10 नम्बरको आयो भने चाहिँ, 10 नम्बरको आयो भने चाहिँ तपाईँले चाहिँ सिएसएफ चाहिँ एनालाइसिसको बारेमा तपाईँलाई 10 मार्क्सको आयो अरे होइन। सुरुमा तपाईँले फिजिकल टेस्टहरू गर्ने हो, अहिले मैले जुन पढाएँ नि तपाईँलाई फिजिकल टेस्टको बारेमा लेख्ने, त्यसपछि सबैको बारेमा अलि अलि चाहिँ लेख्नुपर्छ है। यो बायोकेमिकल टेस्टको बारेमा लेख्ने, त्यसपछि हेमाटोलोजिकल टेस्टको बारेमा लेख्ने, त्यसपछि माइक्रोबायोलोजी टेस्टको लागि माइक्रोबायोलोजी टेस्टको बारेमा लेख्ने, र त्यसपछि लास्टमा चाहिँ क्लिनिकल सिग्निफिकेन्स लेखिदिने। लास्टमा चाहिँ क्लिनिकल सिग्निफिकेन्स लेखेपछि तपाईँको 10 मार्क्स तपाईँको कम्प्लिट हुन्छ। यो तपाईँले चाहिँ लङ एन्सर क्वेसनको लागि तपाईँले प्रिपेयर गर्नु है। सिएसएफ चाहिँ एमसिक्यू नि भित्रभित्रबाट सोध्छ यसबाट है, र लङ एन्सर क्वेसनको लागि तपाईँले प्रिपरेसन गर्नुपर्ने हुन्छ। ओके, र सबभन्दा सुरुमा चाहिँ हामी पढौँ बायोकेमिस्ट्रीको ग्लुकोज एस्टिमेसन है त। ओके, सिएसएफ ग्लुकोज पढौँ हामी। The CSF glucose is normally 2/3 of the fasting plasma glucose. सबैले यो सेन्टेन्स साथीहरू बुझेको छ? सबैले यो सेन्टेन्स बुझ्नु भएको छ साथीहरू?
हजुर।
हजुर सर।
अघि मैले कम्पेरिजन गरेँ नि त होइन। फास्टिङ ब्लड सुगर चाहिँ हाम्रो चाहिँ 60 to 120 mg per dL हुन्छ। यसलाई 2 3ले चाहिँ हामीले मल्टिप्लाई गरेपछि कति आउँछ त भन्दाखेरि 40 to 80 mg per dL हुन्छ त्यो भनेको है। र नर्मल रेन्ज 40 to 80 भयो। र अब र अब कुन कुन अवस्थामा सिएसएफको ग्लुकोजको भ्यालु चाहिँ इन्क्रिज भएको हुन्छ त भन्दाखेरि एबिसिडिई है, एबिसिडी सम्झिने। यो बी चाहिँ यसमा ब्ल्याङ्क छ है। ए भनेको चाहिँ एब्सेस भयो अथवा बी छैन, सी भनेको सिएनएस सिफिलिस भयो, डी भनेको डायबिटिस मेलाइटसमा भयो र ई भनेको इन्सेफलाइटिसमा भयो। ओके, र एब्सेस भनेको चाहिँ कलेक्सन अफ पसलाई है, पस चाहिँ कलेक्सन हुने सिम्टमलाई चाहिँ हामीले के भन्छ त, कन्डिसनलाई हामीले के भन्छ त, एब्सेस भनेर भनिन्छ। ओके, यो कन्डिसनमा चाहिँ इन्क्रिज हुनुभयो सिएसएफमा सिएसएफ ग्लुकोज। अब डिक्रिज हुने कन्डिसन चाहिँ के के हो भन्दाखेरि चाहिँ ब्याक्टेरियल मेनिन्जाइटिसमा, फङ्गल मेनिन्जाइटिसमा र ब्रेन ट्युमरमा चाहिँ सिएसएफमा भएको ग्लुकोज चाहिँ डिक्रिज हुन्छ। किन डिक्रिज हुन्छ भन्दाखेरि glucose is consume by bacteria, fungus र ट्युमर सेल्स। ब्याक्टेरिया, फङ्गस र ट्युमर सेल्सले चाहिँ ग्लुकोजलाई कन्ज्युम गरिन्छ है, ग्लुकोजलाई कन्ज्युम गरिन्छ। त्यही भएको हुनाले चाहिँ ब्याक्टेरियल मेनिन्जाइटिस, फङ्गल मेनिन्जाइटिस र ब्रेन ट्युमरमा चाहिँ के हुन्छ त, सिएसएफको भ्यालु चाहिँ डिक्रिज हुन्छ है।
सिफिलिसमा चाहिँ किन इन्क्रिज हुन्छ सर?
हजुर,
सिएनएस सिफिलिस छ नि होइन, त्यसमा चाहिँ किन सुगर इन्क्रिज हुन्छ भने?
तपाईँको प्रश्न मैले के भनेर कुरै बुझिनँ मैले।
सिफिलिसमा चाहिँ सुगर किन इन्क्रिज हुन्छ?
सिफिलिसमा?
हजुर,
सिफिलिसमा किन इन्क्रिज हुन्छ भनेर भन्नुभएको?
हो सर।
सिफिलिसमा किन इन्क्रिज हुन्छ त्यो त मैले पनि हेर्नै पर्छ ल, यसको चाहिँ रिजन मलाई पनि ठ्याक्कै रिजन चाहिँ मलाई पनि थाहा भएन है। सिफिलिसमा किन चाहिँ इन्क्रिज हुन्छ यसको रिजन मलाई ठ्याक्कै आएन। ओके, नर्मल सिएचएफको ग्लुकोजको चाहिँ रेन्ज भनेको 40 to 80 mg per dL हुन्छ। ब्याक्टेरियलमा चाहिँ डिक्रिज हुने भयो है। ब्याक्टेरियल मेनिन्जाइटिसमा चाहिँ ब्याक्टेरियाले ग्लुकोज कन्ज्युम गर्ने भएको हुनाले चाहिँ यसकोमा डिक्रिज हुन्छ, 10 to 20 mg per dL हुन्छ होइन। ट्युबरकुलर मेनिन्जाइटिसमा अथवा ट्युबरकुलोसिस मेनिन्जाइटिसमा चाहिँ यो चाहिँ 30 to 50 mg per dL हुन्छ। र भाइरल मेनिन्जाइटिसमा चाहिँ नर्मल हुन्छ। भाइरल मेनिन्जाइटिसमा चाहिँ नर्मल हुन्छ। यो चाहिँ भेरी इम्पोर्टेन्ट छ है। भाइरल मेनिन्जाइटिसमा सिएसएफमा भएको ग्लुकोज इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ कि नो चेन्ज हुन्छ? म बोल्दा बोल्दा तपाईँहरू नबोल्नुहोस् न प्लिज। म एक एउटा म बोल्दै बोल्दै बसिरहेको हुन्छ, तपाईँ बिच बिचमा पक्का पक्का बोल्नुहुन्छ भने त म बोलेको कम्प्लिटै हुँदैन नि है। र भाइरल मेनिन्जाइटिसमा चाहिँ जहिले पनि के हुन्छ साथीहरू, नर्मल हुन्छ है। यो चाहिँ लोकसेवामा सोधिसकेको प्रश्न हो। कुन चाहिँ मेनिन्जाइटिसमा सिएसएफ को कुन सिएसएफ ग्लुकोज चाहिँ नर्मल हुन्छ भनेर सोद्धाखेरि तपाईँले चाहिँ भाइरल मेनिन्जाइटिसमा सिएसएफ ग्लुकोज नर्मल हुन्छ भनेर याद गर्नु होला है। र डिक्रिज हुने भनेको चाहिँ ब्याक्टेरियल मेनिन्जाइटिसमा है त। नाउ यसको मेथड के छ भन्दाखेरि साथीहरू, यसको मेथड चाहिँ जिओडिपिडीको प्रिन्सिपल र प्रोसिजर सेम नै हुन्छ। जसरी हामीले जिओडिपिडीको चाहिँ सेरममा गरिन्छ त्यही प्रोसेस र त्यही प्रिन्सिपलबाट हामीले सिएसएफमा भएको ग्लुकोजको मात्रा हामीले निकाल्न सकिन्छ है त। ल भन्नु साथीहरू, के क्वेसन छ भने भन्नुहोस् यसमा।
सर, जुन ब्लडमा गर्छन्, ब्लडबाट गर्छन् जिओडिपिओडी, त्यही केमिकलमा यो सिएसएफ पनि हालेर गर्न मिल्छ?
सकिन्छ, त्यही प्रोसेसबाट गर्ने हो।
सर, इन्क्रिज इन के छ?
हजुर,
सिएसएफ। हजुर,
यो चाहिँ
हजुर हजुर,
यो निमोनिक्स हो के, तपाईँलाई सम्झिनलाई चाहिँ मैले बनाएको हो। एबिसिडिई सम्झिनुहोस् होइन, एबिसिडी सम्झिनुहोस्। ए भनेको चाहिँ एब्सेस सम्झिनुहोस्, सी भनेको चाहिँ सिएनएस सिफिलिस सम्झिनुहोस्, डी भनेको डायबिटिज मेलाइटस सम्झिनुहोस् र ई भनेको इन्सेफलाइटिस सम्झिनुहोस् भनेको है। यो चाहिँ हुन्छ।
सर, यो 10 नम्बरमा सोध्यो भने तपाईँको यो मेथड के अरे प्रिन्सिपल प्रोसिडरहरूदेखि नै लेख्नु पर्यो है?
परेन परेन, त्यति साह्रो त तपाईँलाई पर्दैन। 10 नम्बरको तपाईँलाई चाहिँ सिएसएफ एनालाइसिस भनेर सोध्छ होइन। अब त सिएसएफ एनालाइसिस भनेर सोध्छ, त्यो सिएसएफ एनालाइसिसमा तपाईँ फ्री जे लेख्नु भयो कि त्यसमा चाहिँ 10 मार्क्सको लागि। अब थाहा छ नि त, अब फिजिकल टेस्ट लेख्नुहोस्, अनि त्यसपछि तपाईँको बायोकेमिकल टेस्ट हुन्छ होइन, त्यसपछि तपाईँको चाहिँ हेमाटोलोजिकल टेस्ट हुन्छ, त्यसपछि अनि तपाईँको ग्राम स्टेन, एएफबी स्टेन, अनि त्यसपछि कल्चर भयो, अनि त्यसपछि तपाईँको क्लिनिकल सिग्निफिकेन्स गर्दाखेरि 10 मार्क्स मजाले पुग्छ। तर डेप्थमा जानु पर्दैन कि तपाईँहरू चाहिँ, हुन्छ?
भनेपछि जुन हजुरले लेख्नु भएको छ यस्तै लेख्दा भइहाल्यो।
अँ, यति लेखेपछि तपाईँको इनफ हुन्छ। यति पनि तपाईँले लेख्नु पर्दैन। तपाईँले ग्लुकोज लेख्ने, ग्लुकोजको बारेमा चार पाँचवटा लाइन लेख्ने है। ग्लुकोजको तपाईँको सबै यो 10 मार्क्सको आयो भने सबै लेख्नु पर्दैन तपाईँले। ग्लुकोज र प्रोटिनमा तपाईँले अलिकति फोकस गर्नुहोस्, अनि त्यसपछि ग्लुकोज र प्रोटिनको चाहिँ नर्मल रेन्ज लेख्ने, त्यसपछि कुनमा इन्क्रिज हुन्छ भनेर लेख्दा पनि पुग्यो है।
हुन्छ सर।
यो तपाईँलाई एमसिक्यूमा इम्पोर्टेन्ट छ। यो चाहिँ यो तपाईँलाई दिएको चाहिँ एमसिक्यूमा इम्पोर्टेन्ट छ है। डिक्रिज हुने केमा भन्दाखेरि ब्याक्टेरियल मेनिन्जाइटिस। यो तपाईँलाई एमसिक्यूलाई चाहिँ मैले फोकस गरेको, सबै लेख्नुपर्छ भन्ने छैन। तपाईँलाई म भन्छु नि, अहिले सबै पढाइसकेपछि तपाईँलाई भन्छु कसरी लेख्ने भनेर है त। ओके, now अब जान्छौँ प्रोटिन।
सर।
हजुर।
यो सिएसएफमा के अरे यो न्युट्रोफिल ब्यासोफिल कति हुन्छ भन्ने रेन्ज हुँदैन?
न्युट्रोफिलको त्यो आउँछ, त्यो चाहिँ हेमाटोलोजीकोमा आउँछ।
मतलब सिएसएफमा कति हुन्छ त्यो?
त्यो अहिले म तपाईँलाई पढाउँछु, यसमा पढाउँछु के, यसमा पढाउँछु तपाईँहरूलाई। किन आत्तिनु भयो तपाईँहरू? यसमा सबै आउँछ हो, आउँछ आउँछ है। यसमा तपाईँको आउँछ है, यसमा आउँछ। त्यसपछि अब यो यसमा आउँछ, कति टोटल काउन्ट हुन्छ, न्युट्रोफिल कुनमा बढ्छ, सबै आउँछ नि।
ओके सर।
है त।
5 नम्बर क्वेसन लेख्नुपर्छ यसको चाहिँ?
हजुर।
5 मार्क्सको लागि कतिसम्म गर्नु पऱ्यो सिएसएफ एक्जामिनेसनको लागि?
सिएसएफ एक्जामिनेसन तपाईँको 5 मार्क्सलाई तपाईँ त 5 मार्क्सलाई त त्यसमा सिएसएफ एक्जामिनेसनको बारेमा आयो भने चाहिँ कति लेख्ने भन्ने? अब बायोकेमिकल टेस्टको बारेमा लेख्ने, चार्ट बनाएर होइन, यो बायोकेमिकल टेस्ट योमा पर्छ, अनि त्यसपछि हेमाटोलोजिकल टेस्ट यो गरिन्छ, अनि त्यसपछि फिजिकल एक्जामिनेसन यो गरिन्छ, अनि त्यसपछि चाहिँ माइक्रोबायोलोजी टेस्ट होइन यो गरिन्छ भनेर क्लिनिकल सिग्निफिकेन्स लेख्दै भयो। भित्र भित्र जानु परेन है, भित्रभित्र चाहिँ जानु परेन। माइक्रोबायोलोजीमा यो टेस्ट गरिन्छ, अनि त्यसपछि हेमाटोलोजीमा यो टेस्ट गरिन्छ, अनि त्यसपछि कल्चर गरिन्छ, अनि त्यसपछि बायोकेमिस्ट्री, त्यसपछि अनि फिजिकल एक्जामिनेसनको बारेमा लेखिदिने, त्यसपछि अनि सिग्निफिकेन्स किन हामीलाई सिएसएफ एनालाइसिस गरिन्छ त्यो सिग्निफिकेन्स लेखेपछि तपाईँको 5 मार्क्स पुरा हुन्छ है, धेरै लेख्नु परेन। ओके, ल अब साथीहरू हामी 5 मिनट ब्रेक गर्छौँ, त्यसपछि हामी प्रोटिन सिएसएफको प्रोटिन।